आएर चाहिँ यो रुखको फेदामा बसेको पाल्ने चाहिँ अब चलन छैन हैन। किन भारी। Welcome back to my YouTube channel. अनि अहिले चाहिँ म गोठ झर्न आँटेको है, घामले मर्नै बेला भएको छ। अनि म चाहिँ किन झर्नु भनेपछि ढौडी चाहिँ त्यही हो हैन, धान रोप्दाखेरि ल नहान्नु पऱ्यो भने त्यही हो है, पाएको पाएँ बोल्छ। अनि ढौडी चाहिँ अरू रोपाइँ गर्दाखेरि म चाहिँ अब यसो घाँस सास काटिदिनु लागि झरेको। अनि यता चाहिँ भर्खरै आलीको छेउछाउ बारीभित्र आएर चाहिँ यो रुखको फेदामा बसिरहेछु है, शीतलमा। घामले काट्नै सकेको छैन है, मकै बारीभित्र घाँस काट्नुपर्छ है। यस्तो अब अरू बेला पनि कहिले कहिले काटिन्थ्यो, कहिले कहिले काटिँदैन थियो। आज अब धानहरू रोप्नु अहिले त अब खासै गाईबस्तुहरू पाल्ने चाहिँ अब चलन छैन हैन। किन भनेपछि अब पहिले अब गाडीहरूको अब हैन सुविधा थिएन, किन भनेपछि जम्मै गोरुहरूले नै गर्थे र अहिले त ट्र्याक्टरको सुविधा छ। अनि अब हामी चाहिँ अब अलिक धेरै परिवार छौँ हैन, अनि खाली बस्नुभन्दा हाम्रो त धेरै छैन होला, फेरि गाईबस्तु चाहिँ चारवटा मात्रै छ, त्यही मलको। यसले चाहिँ काम म चाहिँ अब यस्तो हो है, अब म चाहिँ एउटा चाहिँ अब भिडियो बनाउनु चाहिँ कामै जस्तो लाग्नु थालिसक्यो क्या अहिले चाहिँ हैन। अब जबदेखि मैले अब आफू भिडियो बनाउनु थालेँ हैन, अनि तबदेखि चाहिँ मेरो एउटा काम यही हो क्या है। अनि म हैन यस्तो लजाउने यताउति गर्ने हैन, अब मेरो काम चाहिँ नदेखाउने होइन, म मेरो काम जे छ म त्यसकै भिडियो गर्छु। आज मेरो काम यही हो हैन, घाँस काट्ने हो, अनि घाँस काट्ने हो, अब त्यही हो मेरो काम। अनि मैले अब यसलाई नदेखाउने अब यस्तो गर्ने, अब म बाहिर गएर भिडियो बनाउनु भ्याउँदिनँ, त्यही हो गाइस हैन। अनि अहिले चाहिँ घाँस चाहिँ आधी डोको काटिरहेको छु, अनि अब मैले त दुई डोको घाँस काट्नुपर्ने छ। ल गाइस, मैले चाहिँ एक डोको चाहिँ भारी पुऱ्याएँ हैन, अब एक डोको काट्नुपर्ने छ। यसलाई चाहिँ यो पुऱ्याएर चाहिँ फेरि आउँछु, यो टमक्क बाँधिदिउँ। यसलाई चाहिँ फेरि अब गोठमा पुऱ्याएर चाहिँ अनि फेरि आउनुपर्ने छ क्या एक डोको काट्नुलाई चाहिँ। अनि पसिना हेर्नु होला ल्याफ्रेको भइरहेछ है। अब यस्तो तातो घाममा कस्तो जाँगर चलाएर काम गरेको भन्नुहुन्छ होला। फेरि म त अल्छी त महा अल्छी हो नि फेरि म त हैन, अल्छी हैन, अल्छी त अल्छी नै हो, एकदम अल्छी हो म चाहिँ। अब पहिले त मैले भारी बोकिसकेर गोठमा आइसकिरहेछु, यहाँ चाहिँ घाँस। अनि अब चाहिँ यसको एक डोको काट्नुपर्ने छ। अहिले चाहिँ मैले चाहिँ घाँस फेरि काटिसकिरहेछु एक डोको चाहिँ यहाँनिर छ है, एकदमसँगले। अब चाहिँ पानी पर्ने बेला भयो हैन, अलि छिट्याउँदैछ। अघिसम्म चाहिँ टन्टरमा घाम लागिरहेको थियो र म त ठ्याक्कै यहाँ आइपुगेको गोठमा है, पानी पऱ्यो ठुलो, यहाँ हेर्नु होला दर पानी परिराखेको छ। अनि गाई चाहिँ पानीले भेटिहाल्यो नि यार, ल्याफ्र्याक्कै बनाइहाल्यो भिजेर। यहाँ हेर्नु होला ओह्रालो त यस्तो पो छ त हौ, राम राम चिप्लो नचिप्लो ल्याफ्र्याक्कै बनाइहाल्यो भिजेर। झन्डै यो टोपी नभए मोबाइल पनि भिज्थ्यो, टोपीमा पोको पारेर। अहिले चाहिँ म घर आइसकिरहेछु है, राम्रो घर आउनु चाहिँ ठ्याक्कै पानी रोक्यो क्या, फेरि म भिजेर लुथुर्को भइहाल्यो। घर पछाडि अब धान सान रोप्नुहुन्छ अलिक ठुलो आएको भए चाहिँ है, आएन। अब भोलितिर अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नुपर्छ ल, ओके बाई।